नुवाकोटको तारुकामा मनाइँदै आएको गोरु जुधाउने पर्वमा यस वर्ष 47 हल गोरु जुधाइने भएको छ। रसुवा नुवाकोट पर्यटन समाजले शनिबार राजधानीमा पत्रकार सम्मेलन गरी पर्वबारे जानकारी गराएको हो। नुवाकोटको तारुकामा 23, बेत्रावतीमा 8, घलेगाउँमा 16 तथा धादिङको धुवाकोटमा 18 हल गोरु जुधाउनका लागि दर्ता भएको जानकारी पत्रकार सम्मेलनमा गराइएको थियो। नुवाकोटको बेत्रावती र तारुकामा मात्रै मनाइँदै आएको यो पर्व यसै वर्षदेखि घलेगाउँ र धादिङको नीलकण्ठ नगरपालिका स्थित धुवाकोटमा पनि गोरु जुधाउने पर्यटन समाजका अध्यक्ष बलराम न्यौपानेले जानकारी दिनुभयो।
नुवाकोटको तारुका, बेत्रावती, घलेगाउँ र धादिङको धुवाकोटमा माघ 1 गते एकै दिन एकै समयमा आयोजना हुने गर्दछ। हाम्रो सांस्कृतिक, हाम्रो परम्परा, हाम्रो परिचय र मौलिकता हुन्। यसैलाई प्रचार प्रसार गर्दै पर्यटकीय आकर्षण बनाउने हाम्रो मुख्य उद्देश्य हो। स्थानीय आयोजकहरूले गोरुको छनौट, गोरु जुधाइको खेल, नियम र विजयीहरूलाई उचित पुरस्कारको व्यवस्थापन गरिनेछ।
गोरु जुधाइसँगै स्थानीय कला संस्कृति झल्कने झाँकी, राष्ट्रिय कलाकारद्वारा सांस्कृतिक कार्यक्रम, स्थानीय लोकभजन लगायतका कार्यक्रम पनि यसै वर्षदेखि थप गरिएको आयोजकले बताए। तारुकामा पछिल्लो 12 वर्षदेखि मेला व्यवस्थापन गरी एकै स्थानमा गोरु जुधाइँदै आएको छ। प्रतियोगितामा सामेल भएका गोरु शारीरिक रूपमा अशक्त भएमा वा सिङ मात्रै भाँचिएमा पनि बिमाको व्यवस्था तथा विजेता उपविजेतालाई पुरस्कारको पनि व्यवस्था गरिएको छ।
त्यसलाई चाहिँ मेडलाइज गराउने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय करण गर्ने तपाईँहरूसँग।
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.